आजको यस भिडियो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 सम्म सँग सम्बन्धित छ। यो भिडियो शिक्षक सेवा आयोगका लागि अत्यन्तै महत्त्वपूर्ण छ र यो राष्ट्रिय शिक्षा पद्धति योजनाको भाग 1 हो। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा समितिलाई के कस्ता काम र कर्तव्यहरू तोकिएको थियो? उत्तर यस प्रकार छ। शिक्षा समितिका काम र कर्तव्यहरू: योजनाको सम्पूर्ण कार्यक्रमको प्रगति मूल्याङ्कन गर्ने, श्री 5 महाराजाधिराजका हजुरमा योजनाको प्रगतिबारे समय समयमा जाहेर गर्ने, योजनामा कुनै कुरा स्पष्ट गर्न आवश्यक परेमा स्पष्ट पार्ने, आवश्यक नीति निर्धारण गर्ने र निर्देशन दिने, राष्ट्रिय शिक्षा योजना लागू गर्दा त्रिभुवन विश्वविद्यालय, शिक्षा मन्त्रालय र अन्य सम्बन्धित मन्त्रालयहरूको काममा समन्वय र सामञ्जस्यता कायम राख्ने र श्री 5 महाराजाधिराजबाट योजना कार्यान्वयनको लागि बक्सेका अन्य काम गर्ने। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको विधिवत रूपमा कहिले घोषणा भएको थियो? उत्तर छ विक्रम सम्वत 2028 वैशाख 3 गते। योजना लागू गर्न पूर्वाधारको रूपमा राष्ट्रिय शिक्षा समिति ऐन तथा राष्ट्रिय शिक्षा ऐनमा श्री 5 द्वारा कहिले लाल मोहर लगाइएको थियो? उत्तर छ विक्रम सम्वत 2028 भदौ 24 गते। उक्त योजनालाई लागू गर्न तत्कालीन राजाले कहिले उच्च स्तरीय शिक्षा समितिको गठन गरेका थिए? उत्तर छ विक्रम सम्वत 2028मा। योजना लागू गर्न शिक्षा नियमावली कहिले प्रकाशन गरियो? उत्तर छ विक्रम सम्वत 2028 कार्तिक 30 गते। गठित राष्ट्रिय शिक्षा समितिको संरचना कस्तो रहेको थियो? संरचना यस प्रकार छ। शिक्षा मन्त्री अध्यक्ष, राष्ट्रिय योजना आयोगका सदस्य सदस्यको रूपमा, त्रिभुवन विश्वविद्यालयका उपकुलपति सदस्य, शिक्षा सचिव सदस्य, मोहम्मद मोहसिन सदस्य सचिव र शिक्षा मन्त्रालयका प्राविधिक शिक्षा तथ्याङ्क हेर्ने अधिकृतहरू सदस्य। राष्ट्रिय शिक्षा समिति नियमहरू 2029 कहिले प्रकाशित गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2029 कार्तिक 7 गते। राष्ट्रिय शिक्षा समितिले शिक्षा समिति नियमहरू 2029 बमोजिम योजना कार्यान्वयन गर्ने क्रममा प्रयोग गर्न सक्ने अधिकारहरू के के रहेका थिए? यस प्रकार छन् अधिकारहरू। म्यादी पदहरू सिर्जना गर्न सक्ने र खारेज पनि गर्न सक्ने, सरुवा काज नियुक्ति सम्बन्धी अधिकार, कर्मचारीहरूलाई सेवा सुविधा वा पुरस्कारका लागि श्री 5 सामु सिफारिस गर्न सक्ने अधिकार, करार सेवा वा पारिश्रमिकमा काम गराउन सक्ने, भत्ताका सम्बन्धमा अधिकार र भैपरि आउने रकम खर्च गर्न स्वीकृति दिन सक्ने अधिकार। राष्ट्रिय शिक्षा योजना पद्धतिका कतिवटा लक्ष्यहरू निर्धारण गरिएको थियो? उत्तर छ 3वटा। उपयुक्त लक्ष्य निर्धारण गर्नको लागि कतिवटा कदम अपनाइने कुराको उल्लेख गरिएको थियो? उत्तर छ 4वटा, जस अन्तर्गत प्राथमिकता निर्धारण गर्ने, पाठ्यक्रमलाई स्तरयुक्त बनाउने, शिक्षाको स्तरमा समानता ल्याउने र शिक्षाको अवसर धेरैलाई दिने रहेका छन्। राष्ट्रिय शिक्षा पद्धति योजनाले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा निर्धारण गरेको थियो? उत्तर छ 4वटा। उक्त योजना लागू हुँदा त्रिभुवन विश्वविद्यालय अन्तर्गत कतिवटा इन्स्टिच्युटहरू रहेका थिए? उत्तर छ 16वटा। त्यस समयमा प्रमाणपत्र, डिप्लोमा, डिग्री र रिसर्च चारवटै तह रहेका इन्स्टिच्युट कति रहेका थिए? उत्तर छ 3वटा।
जस अन्तर्गत कला, मानविकी र सामाजिक शास्त्र इन्स्टिच्युट, विज्ञान इन्स्टिच्युट र संस्कृत अध्ययन इन्स्टिच्युट। राष्ट्रिय विकास सेवा अन्तर्गत रही विद्यार्थीहरूले कति वर्षसम्म गाउँ-गाउँमा गएर सेवा गर्नुपर्ने कुराको उल्लेख गरिएको छ? उत्तर छ 1 वर्षसम्म। राष्ट्रिय विकास सेवालाई कति दलमा विभाजन गरिएको थियो? उत्तर छ 3 दलमा, जस अन्तर्गत शिक्षा दल, स्वास्थ्य सेवा दल र कृषि सेवा दल रहेका थिए। उक्त योजनाले प्राथमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्मलाई मानेको थियो? उत्तर छ कक्षा 1 देखि 3 सम्म। उक्त योजना अनुसार प्राथमिक शिक्षाको उद्देश्य के रहेको थियो? उत्तर छ बालबालिकालाई साक्षर बनाउनु। उक्त योजनाले निम्न माध्यमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्मलाई मानेको थियो? उत्तर छ कक्षा 4 देखि 7 सम्म। उक्त योजना अनुसार निम्न माध्यमिक शिक्षाको उद्देश्य के राखिएको थियो? उत्तर छ विद्यार्थीहरूको चरित्र निर्माण गर्ने। उक्त योजनामा जिल्ला शिक्षा कार्यालयले वर्षको कति पटक साधनको पर्याप्तता र पढाइको स्तरको निरीक्षण गर्ने व्यवस्था गरेको थियो? उत्तर छ वर्षको 2 पटक। उक्त योजनामा आर्थिक अनुदानको नीति कस्तो रहेको थियो? उत्तर यस प्रकार छ। शिक्षकको अनुदानका लागि सरकारले आर्थिक अनुदान दिने र भवन र अरू साधन निजी स्रोतबाट बनाउने शर्तसहितको नीति। प्रत्येक उच्च शिक्षा पाउने विद्यार्थी मध्ये उच्च शिक्षाको कुन वर्ष पास गरेपछि गाउँ-गाउँमा गई सेवा गर्नुपर्ने व्यवस्था गरिएको थियो? उत्तर छ उच्च शिक्षाको तृतीय वर्ष वा पाँचौं वर्ष पास गरेपछि। उक्त सेवा के अन्तर्गत रही सञ्चालन गर्नुपर्ने कुराको उल्लेख गरिएको छ? उत्तर छ राष्ट्रिय विकास सेवा। उक्त योजनाले शिक्षकलाई तालिम दिनका लागि कहाँ शिक्षण तालिम विषय पढाइने कुरा उल्लेख गरेको छ? उत्तर छ कला महाविद्यालयमा। उक्त योजनाले शिक्षक तालिमका प्रमुख कतिवटा समस्या औँल्याएको थियो? उत्तर छ 2वटा। उक्त योजनाले परीक्षा सम्बन्धमा के कस्तो व्यवस्था गरेको थियो? उत्तर यस प्रकार छ। आन्तरिक मूल्याङ्कन प्रथा लागू गरिने, प्रत्येक तहको अन्त्यमा अन्तिम परीक्षा हुने, एसएलसी को प्रश्न र जाँच गर्ने तरिकामा सुधार ल्याउने र आन्तरिक परीक्षाको नम्बर एसएलसी जाँचमा गणना हुने। उक्त योजनाले माध्यमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्मलाई मानेको थियो? उत्तर छ कक्षा 8 देखि 10 सम्म। उक्त योजना अनुसार माध्यमिक शिक्षाको उद्देश्य के निर्धारण गरिएको थियो? उत्तर छ व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार पार्नु। उक्त योजना अनुसार उच्च शिक्षाको प्रथम तहलाई के नाम दिएको छ? उत्तर छ प्रमाणपत्र तह। उक्त योजना अनुसार प्रमाणपत्र तहमा के उद्देश्य निर्धारण गरिएको थियो? उत्तर छ निम्न तहको प्राविधिक जनशक्ति तालिम गर्नु। विश्वविद्यालय सभामा कतिजना सदस्यहरूको व्यवस्था गरिएको थियो? उत्तर छ 50 जना। उक्त योजनाले माध्यमिक शिक्षासम्म पढाइने माध्यम कुन भाषालाई तोकेको थियो? उत्तर छ नेपाली। उक्त योजनाले उच्च शिक्षामा पढाइने माध्यम कुन भाषालाई तोकेको थियो? उत्तर छ साधारण अङ्ग्रेजी। उक्त योजनाले जनक शिक्षा सामग्री केन्द्रलाई कस्तो संस्था बनाउने कुराको उल्लेख गरेको थियो? उत्तर छ स्वशासित संस्था। उक्त योजनाले उच्च शिक्षाको दोस्रो तहलाई के नाम दिएको थियो? उत्तर छ डिप्लोमा तह। उक्त योजनाले डिप्लोमा तहको के उद्देश्य निर्धारण गरेको थियो? उत्तर छ मध्यम स्तरीय जनशक्ति तालिम गर्नु। उक्त योजनाले उच्च शिक्षाको तेस्रो तहलाई के नाम दिएको थियो? उत्तर छ डिग्री। उक्त योजना अनुसार डिग्री तहको उद्देश्य के निर्धारण गरेको थियो? उत्तर छ स्तरीय जनशक्ति तयार पार्नु। उक्त योजना अनुसार 6 देखि 8 वर्षसम्म उमेरका बालबालिकाहरूको जनसङ्ख्या मध्ये 5 वर्षसम्म कति प्रतिशतलाई प्राथमिक शिक्षाको सहुलियत प्रदान गर्ने लक्ष्य राखेको थियो? उत्तर छ 64%। उक्त योजनाले निम्न माध्यमिक तहको अन्त्यमा कस्तो परीक्षा गरिने कुराको उल्लेख गरेको छ? उत्तर छ अञ्चल स्तरीय। उक्त योजनाले माध्यमिक तहको अन्त्यमा कस्तो परीक्षा गरिने कुराको उल्लेख गरेको छ? उत्तर छ राष्ट्रव्यापी परीक्षा। उक्त योजनामा माध्यमिक शिक्षाका कतिवटा प्रकारको उल्लेख गरिएको छ? उत्तर छ 3 प्रकार, जस अन्तर्गत साधारण माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा र संस्कृत माध्यमिक शिक्षा रहेका छन्। उक्त योजनाले प्रौढ शिक्षाका कतिवटा प्रकारहरूको उल्लेख गरेको छ? उत्तर छ 2 प्रकार, जस अन्तर्गत साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा रहेका छन्। कार्यमूलक प्रौढ शिक्षा चलाउनमा कसले जोड दिने कुराको उल्लेख गरिएको छ? उत्तर छ श्री 5 को सरकारले। साक्षरता कार्यक्रम चलाउन कसलाई जवाफदेही बनाउने कुराको उल्लेख गरिएको छ? उत्तर छ वर्गीय संगठनहरू र स्थानीय पञ्चायत। उक्त योजनाले त्रिभुवन विश्वविद्यालय सञ्चालनको लागि सिनेट र सिन्डिकेटको सट्टामा के को व्यवस्था गरेको थियो? उत्तर छ विश्वविद्यालय सभा। उक्त योजनामा कति योग्यता भएका व्यक्तिलाई प्राथमिक तहको शिक्षक बनाइने कुराको उल्लेख गरिएको छ? उत्तर छ एसएलसी वा सो सरह तालिम प्राप्त। उक्त योजनामा कति योग्यता भएका व्यक्तिलाई निम्न माध्यमिक तहको शिक्षक बनाइने कुराको उल्लेख गरिएको छ? उत्तर छ आइएड वा आइए वा सो सरह तालिम प्राप्त। उक्त योजनामा कति योग्यता भएका व्यक्तिलाई माध्यमिक तहको शिक्षक बनाइने कुराको उल्लेख गरिएको छ? उत्तर छ बीएड वा बीए वा सो सरह पास गरी तालिम प्राप्त। उक्त योजनाले प्राथमिक तहको अन्त्यमा कस्तो परीक्षा गरिने कुराको उल्लेख गरेको छ? उत्तर छ जिल्ला स्तरीय परीक्षा। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र आजको यस सामग्रीको अन्य भागहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।